साथीहरू नमस्कार। आज हामी पूजा गर्दा भगवानलाई के कति सुते बत्ती बाल्ने, भगवान गणेशजीलाई कति सुते बत्ती बाल्ने अथवा दुर्गा मातालाई कति सुते बत्ती बाल्ने, भगवान शिवजीलाई कति सुते बत्ती बाल्ने, त्यस्तै गरेर भगवान नारायणलाई कति सुते बत्ती बाल्ने र विभिन्न अरू अरू पूजा हुँदा के कति सूत्रे बत्ती बाल्दा भगवान खुसी हुनुहुन्छ र हामीले गर्न चाहेको पूजाको प्रतिफल पाउँछौँ त। र दैनिक गर्ने पूजामा र हामीले बिहान र बेलुका गर्ने पूजामा र कहिले काहीँ गर्ने पूजामा के कति सुते बत्ती बाल्दा हामीलाई फाइदा मिल्न जान्छ, यसै बारेमा रहेर आज हामी कुरा गर्नेछौँ। नमस्कार साथीहरू, यदि तपाईहरू एसएसटिभी नेपालमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने अहिले नै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस् र भिडियो मन परेको खण्डमा सक्दो सेयर गरिदिनु होला। आउनुहोस्, ढिला नगरी सुरुवात गरौँ। पूजा गर्दा बालिने दियोले के अर्थ लगाउँछ र यो दियो बाल्दा के कति सुते बत्ती बाल्ने, यसैको बारेमा हामी कुरा गर्नेछौँ। सबैभन्दा पहिला हामी कुरा गरौँ दियो बाल्दा भन्नुपर्ने मन्त्रहरू। शुभम भवतु कल्याणम आरोग्यम धन सम्पदाम शत्रुबुद्धि विनाशाय दीप ज्योति नमोस्तुते अथवा दीपम ज्योति नमोस्तुते यसरी भन्न पनि सकिन्छ, अथवा आत्मशुद्धि विनाशाय दीप ज्योति नमोस्तुते भनेर पनि हामी भन्न सक्छौँ। पूर्ण रूपमा चाहिँ श्लोक शुभम करोति कल्याणम आरोग्यम धन सम्पदाम आत्मशुद्धि विनाशाय दीप ज्योति नमोस्तुते भनेर पनि भन्न सकिन्छ। कतिपयले शत्रु बुद्धि विनाशाय दीप ज्योति नमोस्तुते भनेर पनि भन्ने गर्नुहुन्छ। आत्मशुद्धि भन्नु अथवा चाहिँ शत्रु बुद्धि विनाशाय भन्नु थोरै फरक फरक भए तापनि लाभ चाहिँ दियो बाल्ने व्यक्तिलाई नै मिल्ने हुँदा दुवै तरिकाले भन्न सकिन्छ। हे दिव्य ज्योति, तिमीले शुभ अथवा कल्याण ज्ञान दिन्छौ, यसरी पनि हामीले बुझ्न सक्छौँ। अब कुरा गरौँ पूजा अनुसार बत्तीको संख्या। गणेश पूजा गर्दा एक बत्ती बाल्ने, लक्ष्मी पूजा गर्दा दुई बत्ती बाल्ने, विष्णु पूजा गर्दा दुई बत्ती बाल्ने, शिव पूजा गर्दा 4 बत्ती बाल्ने, देवी पूजा गर्दा 5 बत्ती बाल्ने, सरस्वतीको पूजा गर्दा 6 बत्ती बाल्ने, सूर्य पूजा गर्दा 7 बत्ती बाल्ने। त्यस्तै गरेर पितृको लागि 1 वा 14 बत्ती बाल्न सकिन्छ। सामान्यतया 1 अथवा 14 बत्ती पनि बाल्न सकिन्छ। सामान्य दैनिक पूजामा 1 वा 2टा बत्ती घरमा शान्ति र समृद्धिका लागि बाल्न सकिन्छ। विशेष समयमा जस्तै दीपावलीमा, कार्तिक महिनामा वा व्रत पर्वमा धेरै व्यक्तिले धेरै दियो बाल्न सक्छौँ। 11, 21, 51 अथवा 108 बत्ती बाल्ने प्रचलन पनि रहिआएको छ। यसले घरमा सकारात्मक ऊर्जा र देवी देवताको कृपा वृद्धि पनि गराउने गर्दछ। विशेष गरेर हामी कुरा गरौँ खास पूजा गर्ने बेलामा दियो कतिवटा बाल्ने भन्ने कुरा त हामीले गर्यौँ, तर खास पूजा गर्दा के फाइदा हुन्छ र पूजा गर्दाखेरि के कसरी पूजा गरेर भगवानलाई प्रसन्न गराउन सकिन्छ त, यसको बारेमा पनि आज हामी कुरा गरौँ। ईश्वर अर्थात् भगवानप्रति श्रद्धा प्रकट गर्न पूजा गर्न सकिन्छ। पूजा भनेको भगवान वा शक्तिप्रति हाम्रो विश्वास र भक्तिको अभिव्यक्तिलाई मानिन्छ। मन, वचन, कर्मलाई शुद्ध बनाउन पूजा गर्दा नकारात्मक भावना, चिन्ता र तनाव कम गर्न सकिन्छ। ग्रह नक्षत्रको असर न्यून गर्न विधिपूर्वक पूजा गर्दा ग्रह दोष वा बाधा पनि कम गर्न सकिन्छ। सकारात्मक ऊर्जा ल्याउन दियो, धूप, मन्त्र आदिले वातावरण शुद्ध हुन्छ र घरमा शान्ति पनि ल्याउने गर्दछ। आध्यात्मिक उन्नति, पूजा गर्दा ध्यान, संयम र आत्मबलमा वृद्धि हुँदै जाने पनि हुन्छ। विशेष गरेर पूजाका फाइदाहरू यस्ता रहेका छन्। मानसिक शान्ति, आत्मसन्तोष प्राप्त हुनु, घर परिवारमा सौहार्द, प्रेम र समृद्धि बढ्दै जानु, स्वास्थ्यमा सुधार र आत्मविश्वासमा वृद्धि भएर जानु, धन धान्य र सफलता प्राप्त हुँदै अगाडि बढ्नु, नकारात्मक ऊर्जा, भूत प्रेत वा बाधाबाट मुक्ति पनि मिल्ने गर्दछ। पूजा सफल हुने तरिका के कस्ता रहेका छन् त? शुद्ध मनले पूजा सुरु गर्नु राम्रो मानिन्छ। जस्तै पूजा बाहिर देखाउनको लागि होइन, श्रद्धाले पूजा गर्नुपर्दछ। स्थान शुद्ध पार्न जरुरी हुन्छ। पूजा कोठा वा स्थान सफा गर्नुपर्छ। पवित्रता आवश्यक हुन्छ। समय मिलाएर ब्रह्म मुहूर्त, प्रातःकाल वा सन्ध्याकाल पूजा गर्ने उत्तम समय पनि मानिन्छ। सामग्री शुद्ध राख्न के गर्ने त? पानी, फूल, अक्षता, धूप, दीप, प्रसाद सबै पवित्र पार्न जरुरी हुन्छ। त्यस्तै गरेर मन्त्र उच्चारण, पूजा गर्दा मन्त्र वा प्रार्थना मनपूर्वक पढ्न जरुरी हुन्छ। त्यस्तै गरेर सङ्कल्प शुद्ध भएर पूर्ण रूपमा सङ्कल्प गर्न सकियो भने पूजा गर्नु अघि भगवान समक्ष मेरो इच्छा यस्तो छ, मैले यो पूजा गरेर यो इच्छाको कामना गर्दैछु भनेर हामीले सङ्कल्प गर्न एकदमै जरुरी हुन जान्छ। श्रद्धा र धैर्य त्वरित फल प्राप्त खोज्ने होइन, निरन्तर पूजा गर्दा मात्र प्रभाव देखिने गर्दछ। पूजा भनेको भगवानसँगको सम्पर्कको माध्यम हो। सफल पूजा श्राद्ध, शुद्धता र निरन्तरतामा निर्भर हुन जान्छ। हामी कुरा गरौँ कति मुखे दियो बाल्नु राम्रो हुन्छ त? एक बत्ती अर्थात् एक मुखे दियो गणेश पूजा, पितृतर्पण, सामान्य दैनिकी पूजामा हामीले के गर्न सक्छौँ? एक मुखे दियो बाल्न सक्छौँ। मनको एकाग्रता र स्थिरताको लागि पनि हामीले एक मुखे दियो बाल्न सक्छौँ। त्यस्तै गरेर दुई मुखे दियो लक्ष्मी पूजा, विष्णु पूजा, धन समृद्धि, घरमा सौभाग्य वृद्धि गर्नको लागि हामीले भगवान विष्णु र लक्ष्मीलाई साथमा पूजा गर्दा अथवा भगवान विष्णु तथा लक्ष्मीलाई खुसी बनाउनको लागि हामीले दुई मुखी दियो बाल्न सक्छौँ। त्यस्तै गरेर तीन मुखी दिए त्रिदेव, त्रिदेवी, लक्ष्मी, सरस्वती, पार्वती वा त्रिदेव ब्रह्मा, विष्णु, महेश पूजा गर्दा कामना पदपूर्तिका लागि हामीले तीनमुखे दियो भएको अथवा तीन मुखे भएको दियो हामीले बाल्न सक्छौँ। त्यस्तै गरेर चतुर्मुखी शिव पूजा चारवटा दिशाको प्रतीक, परिवारको स्थायित्व र रक्षाका निम्ति हामीले चारमुखे दियो पनि बाल्न सक्छौँ। त्यस्तै गरेर पञ्चमुखी दियो दुर्गा, काली, शक्तिपीठ सम्बन्धित पूजा, पाँच तत्त्व पृथ्वी, जल, अग्नि, वायु, आकाश शुद्ध गर्नको लागि हामीले पञ्चमुखी दियो बाल्न सक्छौँ। त्यस्तै गरेर षठमुखी दियो सरस्वती पूजा, ज्ञान, बुद्धि वृद्धि, विद्यार्थी अध्ययनका लागि उत्तम मानिने हुँदा षठमुखी दियो बाल्न एकदमै जरुरी हुन्छ। त्यस्तै गरेर सप्तमुखी दियो सूर्य पूजा, सात धातु, सप्तऋषि र सात चक्र शुद्धिकरण गर्नको लागि हामीले सप्तमुखी दियो पनि बाल्ने गर्दछौँ। 8 वा 9 मुखी दियो नवग्रह पूजा, ग्रह दोष निवारण र जीवनमा सन्तुलन ल्याउनका लागि हामीले नौमुखी दियो बाल्न सक्छौँ।
11, 21, 51 वा 108 मुखे दियो विशेष व्रत, पर्व, लक्ष्मी पूजा, कार्तिक मास, दीपावली, दीर्घकालीन सुख समृद्धि र चिरकालको लागि कामनाका लागि पनि विशेष बाल्न सक्छौँ। बिहान 1 वा 2 बत्तीको दियो धूप दीप बाल्दा घरमा शान्ति आउने हुँदा विशेष लक्ष्मीको वास र नकारात्मक ऊर्जा घट्दै जाने हुँदा लक्ष्मीको वासमा वृद्धि हुँदै जाने हुनाले बिहान र बेलुकामा हामीले बत्ती बाल्दा 2 वा 5 सुते बत्ती बाल्न हामीले जरुरी हुन्छ। तपाईहरूलाई यो भिडियो के कस्तो लाग्यो अवश्य पनि सल्लाह, सुझाव, प्रतिक्रियाहरू दिन नभुल्नुहोला। र यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस् भन्दै आजको यस प्रसङ्गबाट म बिदा चाहन्छु। पुनश्च अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। नमस्कार।